हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको चाहिँ आइएलडीबाट इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार 2025 को स्प्रिङमा 6 मार्क्समा सोधेको छ। आइएलडीबाट तपाईँको लगभग 25 मार्क्ससम्मको क्वेसन चाहिँ सोध्छ है त। म्याक्सिमम 25 मार्क्ससम्मको क्वेसन सोध्छ भने मिनिमममा चाहिँ 21 देखि चाहिँ सोध्छ है त। जस्तै हेर्नु त, अहिले 6 मार्क्सको सोधेको छ नि त। 6 मार्क्सको सोध्यो भने चाहिँ अर्को क्वेसन चाहिँ हाम्रो 15 मार्क्सको नै हुन्छ होइन, लगभग लगभग फिक्स नै छ। ट्रसको क्वेसन चाहिँ 15 मार्क्सको क्वेसन सोध्छ। अब त्यो 15 मार्क्सको सोध्यो भने यो 6 मार्क्सको सोधेको छ, यति बेला चाहिँ कस्तो भयो भन्दाखेरिमा 21 भयो। अब कहिलेकाहीँ यही क्वेसन चाहिँ तपाईँको 10 मार्क्ससम्म पनि सोधिदिन्छ है त। 10 मार्क्ससम्म सोध्यो भने चाहिँ हाम्रो 25 भइहाल्यो। कहिलेकाहीँ 7 सोध्छ, कहिलेकाहीँ 8, कहिलेकाहीँ 9, कहिलेकाहीँ 10 है त। म्याक्सिमम 10 सम्म चाहिँ यस्तो क्वेसन सोध्छ। अब यो 6 मार्क्सको सोधेको छ, यसमा चाहिँ हामीलाई अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल भनेर भनेको छ होइन। सबैभन्दा पहिला क्वेसन हेरौँ होइन। A system of 5 load of 40 kilonewton, 50 kilonewton, अर्को 50 kilonewton, 30 kilonewton and 20 kilonewton crosses the beam of 25 meter span with 20 kilonewton load leading. The distance between the load is यति यति भनेर सोधेको छ। अब तपाईँलाई कहिलेकाहीँ यसरी फिगर पनि दिन सक्छ होइन, फिगर दिएन भने चाहिँ यसरी ल्याङ्ग्वेजमा दिन सक्छ है। अब यसरी ल्याङ्ग्वेजमा दियो भने चाहिँ फिगर तपाईँले आफैले बनाउन सक्नु पऱ्यो है। सबैभन्दा पहिला हेरौँ त, यो बिम जुन दिएको छ होइन, बिम नै भनेको छ, बिम 25 मिटरको दिएको छ भनिसकेपछि पहिला 25 मिटरको बिम बनाउनु पऱ्यो होइन। अब यसमा हाम्रो एउटा हिन्ज एउटा रोलर हुन्छ, किनभने दुइटै हिन्ज चाहिँ हुँदैन, किन हामी यो स्ट्रक्चरल एनालाइसिस वानमा त सबै डिटर्मिनेन्ट स्ट्रक्चर पढ्ने हो होइन, डिटर्मिनेन्ट स्ट्रक्चर नै पढ्ने हो यसमा चाहिँ है, इन्डिटर्मिनेन्ट पढ्दैन। सबै हामी इक्विलिब्रियम इक्वेसन युज गरेर त्यसको रियाक्सनहरू फाइन्ड आउट अथवा अननोन फोर्सेसहरू फाइन्ड आउट गर्न सक्ने खालको स्ट्रक्चरहरू मात्र पढ्छौँ है त। स्ट्रक्चर टूमा चाहिँ हामी बल्ल इन्डिटर्मिनेन्ट पढ्छौँ, त्यसमा चाहिँ अब अरू अरू इक्वेसनहरू होइन, फर्दर इक्वेसनहरू जस्तै इक्वेसन अफ कम्पेटिबिलिटीहरू, यस्तो इक्वेसनहरू युज गरेर निकाल्नु पर्ने खालको हुन्छ। अहिले चाहिँ हाम्रो जस्ट इक्विलिब्रियम इक्वेसनहरूबाट मात्र हामी सोल्भ गर्न सक्छौँ है त। ल, एउटा हामीलाई यसरी दिएको छ भने चाहिँ अब सबैभन्दा 25 मिटरको बिम बनायौँ यस्तो हो। ल, यसलाई चाहिँ कसरी सुरु गर्ने भन्यो भने त कन्फ्युज हुनसक्छ होइन। ल, एउटा सिम्पली सपोर्टेड बिम बनाएँ मानौँ होइन। यो बिमको टोटल ओभरअल लेन्थ भनेको हामीलाई कति दिएको छ, 25 मिटर भनेको छ। अब लोड दिएको छ नि त, लोड हेर्नु त 40 kilo newton, 50 kilo newton, यो किलो न्युटन, 20 किलो न्युटन। अब 20 किलो न्युटनको लोड चाहिँ लिडिङ छ भनिसकेपछि यो भनेको हाम्रो पोइन्ट लोडहरू हो होइन, सिस्टम अफ 5 पोइन्ट लोडहरू हुन्। यो चाहिँ 25 लेखिदिनुहोस् ल, 20 किलो न्युटन यो लिडिङ छ भनेपछि अरू त यहाँभन्दा पछाडि छ नि त, भनेपछि यो क्रमशः दिएको छ क्या, 20, 50, 50, 30, 20, 20 अगाडि छ भने चाहिँ पक्कै पनि एउटा पछाडि होला। अब यो कतिको डिस्टेन्स भन्ने कुरा हामीलाई दिएको छ, हेर्नु त, 5 meter, 2.5 meter, 5 meter, 2.5 meter respectively भनिसकेपछि हाम्रो लेफ्टबाटै दिएको छ भने चाहिँ पहिला चारवटा लोडहरू राखौँ, ठ्याक्क डिस्टेन्स ठ्याक्कै मिल्नुपर्छ भन्ने पनि छैन होइन। ल, यसरी राख्यौँ भने पहिला यो 40को भयो, यो 50को, यो पनि 50को, यो चाहिँ 30को। अब डिस्टेन्स दिएको छ होला होइन, 5 मिटर अनि यो 2.5 मिटर, यो चाहिँ हाम्रो कति दिएको छ फेरि 5 मिटर, यो पनि 2.5 मिटर, यसरी दिएको छ। यसरी बनाउन सकियो है त। ल, यसरी बनाउन सकियो। त्यसपछि अब यो फिगर बनाइसकेपछि हामीलाई अब मेन बुझ्नुपर्ने भनेको चाहिँ के छ भन्दाखेरिमा अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको छ नि त क्वेसनले। अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट र है यो जुन अब्सोल्युट भन्ने छ, अर्को एउटा म्याक्सिमम भन्ने मात्र पनि छ है। अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट र म्याक्सिमम बेन्डिङ मोमेन्टमा के फरक छ? अब म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ कसरी सोध्छ भन्दाखेरिमा कुनै एउटा पोइन्टमा सोध्छ क्या, जस्तै यो अथवा यति मिटर डिस्टेन्स टाढा, जस्तै यहाँबाट 30 मिटर डिस्टेन्स टाढा, यो 30 मिटर डिस्टेन्स टाढामा यो पोइन्टमा चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ भनेर सोध्छ। त्यो म्याक्सिमम बेन्डिङ मोमेन्ट भन्नु र अब यो ओभरअल बिममा चाहिँ अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल भनेर सोध्नुमा के फरक छ भन्दाखेरिमा यो म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको चाहिँ यो एउटा पर्टिकुलर पोइन्ट, यो पोइन्टको लागि हो। यो लोडहरूको कारणले गर्दाखेरिमा यो पोइन्टमा आउने म्याक्सिमम मोमेन्ट हो, त्यसलाई हामी maximum moment at this point भनेर भन्छौँ भने है। बुझ्नुभयो है? म्याक्सिमम मोमेन्ट भनेको चाहिँ जुन पोइन्टमा निकाल भनेको छ त्यो पोइन्टमा यो लोडहरूको पोजिसन कसरी कसरी राख्दाखेरि चाहिँ यो पोइन्टमा म्याक्सिमम मोमेन्ट आउँछ भन्ने हेर्छौँ है। फेरि यो लोडको पोजिसन पनि निकाल्नुपर्छ यो म्याक्सिमम मोमेन्टको लागि। अहिले हामी एब्सोल्युटमा एकछिनपछि भन्छौँ, पहिला म्याक्सिममको लागि बुझ्नु है त, किनभने डिफ्रेन्स त बुझ्नु पऱ्यो नि त, न्युमेरिकल त गर्न आउँछ तर यो म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको र अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्टको रियल मिनिङ बुझेन भने चाहिँ गाह्रो हुन्छ है त। म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको चाहिँ जस्तै यो पोइन्टमा कुनै पोइन्टमा सोध्छ क्या यसरी म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल भनेर चाहिँ।
है। म्याक्सिमम बेन्डिङ मोमेन्ट मात्र निकाल भनेको छ, कुनै पोइन्टमा भनेर सोधेको छैन भने तपाईँले सिधै अब्सोल्युट भनेर बुझ्दा हुन्छ क्या है। तपाईँलाई म्याक्सिमम भन्यो भने कुनै एउटा पोइन्टमा सोध्यो, जस्तै यो पोइन्टमा सोध्यो मानौँ होइन, यो पोइन्टमा म्याक्सिमम मोमेन्ट निकाल्नको लागि यो लोडहरूको पोजिसन चाहिँ कस्तो हुँदाखेरि चाहिँ यो पोइन्टमा म्याक्सिमम आउँछ भनेर निकाल्नुपर्छ। त्यसलाई हामी भन्छौँ maximum bending moment at any point, कुनै पोइन्टमा सोधेको पोइन्टमा है। यो अब लोडको पोजिसन निकाल्छौँ नि त होइन, यहाँभन्दा अगाडिको भिडियोमा हामीले गरिसकेको छौँ है। जस्तै यो पोइन्टमा सबैभन्दा पहिला 20 किलोन्युटनको लोड लाउँछौँ, त्यसपछि यसको लेफ्ट साइड र राइट साइडमा एभरेज लोड निकाल्छौँ, यो लगाउँछौँ, एभरेज लोड निकाल्छौँ होइन। यसरी लगाउँदा लगाउँदै जान्छौँ, कुनै एउटा पोइन्टमा हामी म्याक्सिमम पाउँछौँ क्या, यो पोइन्टमा म्याक्सिमम हुने खालको पाउँछौँ। हो त्यो पोजिसनको लोड राख्दाखेरि त्यसमा म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ, त्यसलाई हामी maximum bending moment at this particular point भनेर भन्छौँ भने अब अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको चाहिँ यो सिस्टम अफ लोडको कारणले गर्दाखेरि यो बिमको कुनै न कुनै पोइन्टमा चाहिँ एउटा यस्तो बेन्डिङ मोमेन्ट आउँछ जुन चाहिँ कुनै अरू पोइन्टमा राख्दाखेरिको भन्दा बढी हुन आउँछ क्या। यो कुनै पर्टिकुलर पोइन्ट छैन होइन, तोकेर सोधेको होइन, यो कुनै पनि पोइन्ट हुनसक्छ। त्यो पोइन्टमा चाहिँ यो गिभन सिस्टम अफ लोडको कारणले गर्दाखेरि म्याक्सिमम बेन्डिङ मोमेन्ट अकर हुन्छ भनेपछि त्यो बेन्डिङ मोमेन्ट भनेको नै हाम्रो अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट हो है। बुझ्नुभयो है? फेरि एकचोटि भन्छु म, यो गिभन सिस्टम अफ लोडको कारणले गर्दाखेरि यो बिमको कुनै पनि पोइन्टमा म्याक्सिमम मोमेन्ट आउँछ होइन। यसको अब पोजिसन हेर्छौँ हामी, कसरी राख्दाखेरि चाहिँ म्याक्सिमम मोमेन्ट आउँछ भन्ने कुरा चाहिँ हामी हेर्छौँ होइन। यसको सिजी निकाल्छौँ, त्यो सिजीबाट कसरी क्यालकुलेसन गर्नुपर्छ भन्ने कुरा हामी अब प्रोसेस हेर्छौँ। तर यसको रियल मिनिङ भनेको चाहिँ यो सिस्टम अफ लोडको कारणले गर्दाखेरि यो बिमको कुनै पनि एउटा पोइन्टमा चाहिँ म्याक्सिमम मोमेन्ट आउँछ क्या। यसलाई अब कसरी राख्दाखेरि आउँछ भन्ने कुरा हामी हेर्ने हो। अब त्यसरी राख्दाखेरि चाहिँ एउटा पोइन्टमा म्याक्सिमम मोमेन्ट आउँछ, त्यो म्याक्सिमम मोमेन्ट भनेको नै अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट हो भन्ने कुरा चाहिँ पहिला बुझ्नु पर्यो है त। ल यति बुझिसकेपछि अब हामी न्युमेरिकलमा जाउँ। ल absolute maximum bending moment means मैले यहाँ लेखिदिएको छु in the whole length of the beam. हेर्नु त, in the whole length of the beam, पुरै बिमको लेन्थभरिमा चाहिँ the maximum value of the bending moment due to the given moving point load which only occurring at any section of the beam भनेको यो मुभिङ लोड हो नि त खासमा त होइन, मुभिङ लोड तर एउटा पर्टिकुलर टाइममा हेर्छौँ, त्यही भएर त्यसलाई मुभिङ स्ट्याटिक लोड भन्छौँ क्या। लोड त मुभिङ नै हो, यो यहाँबाट यहाँ क्रस भइरहेको छ होइन, मुभिङ लोड हो, तर एउटा पर्टिकुलर पोइन्टमा हेर्छौँ भनेपछि मुभिङ स्ट्याटिक लोड भनेर त्यही भएर भन्छौँ क्या। अन्त सुन्दाखेरि त कस्तो लाग्छ, मुभिङ फेरि स्ट्याटिक भनेको छ नि त, मुभिङ लोड हो तर एउटा पर्टिकुलर टाइममा हेर्ने भएकोले मुभिङ स्ट्याटिक लोड भनेर भन्छौँ। अब यो मुभिङ स्ट्याटिक लोडको कारणले गर्दाखेरि कुनै बिमको ओभरअल लेन्थमा कुनै एउटा पोइन्टमा चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ, त्यो एउटा पोइन्टमा मात्र आउँछ क्या। अब लोडको पोजिसन कस्तो हुँदाखेरि चाहिँ आउँछ भन्ने कुरा हामी हेर्छौँ, तर एउटा पोइन्टमा मात्र आउँछ है। त्यो भनेको यो रियल मिनिङ इक्जाममा लेखिराख्नुपर्छ भन्ने छैन, तपाईँले लेख्नुभयो भने अझ यसमा अझ अलिकति राम्रो हुन्छ है त। अब यसको लागि के गर्छौँ हामी, यो लोडको सिजी निकाल्छौँ है त। सिजी यसरी निकाल्छौँ कि यो लेफ्टबाट राइट क्रस भइरहेको छ भने लिडिङ पोइन्टबाट चाहिँ यो लोडको सिजी निकाल्छौँ। स्टेप 1 बुझ्नु है, अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि के गर्ने त, यो सिजी निकाल्ने, लिडिङ लोडलाई चाहिँ हामी ओरिजिन मानेर, यो लिडिङ लोड जुन 20 किलोन्युटन छ यसलाई चाहिँ हामी ओरिजिन मानेर चाहिँ यो लोडको सेन्टर अफ ग्राभिटी कहाँबाट चाहिँ यसको सिजी पास भइरहेको छ भन्ने कुरा निकाल्छौँ। अब सिजी निकाल्नको लागि त हामीलाई सजिलो हुन्छ होइन। अब एउटालाई हामीले ओरिजिन भनिसक्यौँ, कुनलाई ओरिजिन भनेको त 20 किलोन्युटनलाई ओरिजिन भनेको छौँ भने यो लोडहरू सिस्टमको लोडको सिजी कहाँ पर्छ भनेर निकाल्छौँ। त्यो सिजीलाई अहिले जस्तै मैले एउटा डिस्टेन्स ए भने जस्तै हेरौँ है त, जस्तै मैले 20लाई के भने लिडिङ लोड भने नि त, 20लाई लिडिङ लोड भनिसकेको छु भने 20 इन्टु त्यसको डिस्टेन्स त्यसैमा परेको छ 0 प्लस अर्को हेरौँ त 30 30, त्यो हाम्रो ओरिजिन कहाँ हो, यहाँ पोइन्ट हो नि त, ओरिजिन यो पोइन्ट हो भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति 2.5 इन्टु 2.5 प्लस अर्को 50 होला, 50 इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति 2.5 प्लस 5 भनेको 7.5 भयो होइन। जसरी हामी सिजी निकाल्छौँ त्यही हो क्या मेथड त। प्लस अर्को पनि एउटा 50 भन्ने लोड छ, त्यो 50 लोड चाहिँ यो ओरिजिनबाट कति डिस्टेन्स टाढा छ त 2.5 2.5 प्लस 5 भनेको 10 प्लस अर्को पनि छ एउटा 40 किलोन्युटनको लोड, 40 इन्टु त्यो भनेको 10 भइहाल्यो, 2.5 15 होइन, सबै डिस्टेन्स जोड्नु पऱ्यो 15। अब डिभाइडमा के हुन्छ, डिभाइडमा अब सबै लोडहरू एड गर्नु पऱ्यो, 20 plus 30 plus 50 plus 50 plus 40 है त। यसरी हामी सिजी निकाल्छौँ। ल हेर्नु त 20 इन्टु 0, किन त्यही पोइन्टलाई हामीले ओरिजिन मानेको छौँ, डिस्टेन्स कति छ त 0 0 प्लस 30 इन्टु यसरी हामीले भनिसक्यौँ है त। ए को भ्यालु यसरी निकाल्छौँ। यो ए को भ्यालु जुन आएको छ नि 8.157 मिटर, यो 20 किलोमिटरको किलोन्युटनको जुन लोड छ त्यो लोडदेखि चाहिँ 8.157 डिस्टेन्स यता चाहिँ सिजी लाग्दो रहेछ क्या। अहिले यो बिम सिम केही छैन क्या, यहाँ बिम सिम त्यो याद गर्नै पर्दैन क्या, बिम सिम त्यो गर्नु परेन। तपाईँको जस्ट यो पाँचवटा जुन लोडहरू छ, यो पाँचवटा लोडहरू जुन सिस्टम अफ लोडहरू छ नि त, यो 20 किलोन्युटनको लोडदेखि चाहिँ लगभग 8 पोइन्ट भनेपछि यतातिर पर्छ, किन यो 2.5 छ, यो 5 छ भनेपछि 8.51 भनेपछि यता यतातिर पर्छ क्या। यो जुन एउटा जुन इक्वु भनौँ रिजल्टेन्ट लोड छ नि, त्यो रिजल्टेन्ट लोड चाहिँ यहाँबाट पास हुन्छ क्या, जुन चाहिँ 8.157 मिटर टाढा चाहिँ हाम्रो 20 किलोन्युटनको लोडबाट टाढा छ क्या है। यो जुन 50 छ यहाँनिर होइन, नजिकको लोड यहाँबाट पास हुँदो रहेछ क्या। रिजल्टेन्ट लोड चाहिँ यो सिस्टम अफ लोडको रिजल्टेन्ट लोड यहाँबाट पास हुँदो रहेछ होइन। अब हामीले के निकाल्नु पर्दो रहेछ भन्दाखेरिमा अब यो पुरै बिममा हेर्छौँ होइन, यसको अब बिममा हेरिसकेपछि अब यो पोजिसन कहाँ राख्ने, अब लोडलाई कसरी राख्ने भन्ने मेन हाम्रो पर्पोज भनेको उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरिमा यो लोडको पोजिसन कसरी राख्ने भन्ने हो नि त यो निकाल्नुको कारण भनेको। अब यो लोडलाई कसरी राख्ने, अब हेरौँ है त, यो जुन हामीले सिजी निकाल्यौँ नि, यो चाहिँ हाम्रो 50 किलोन्युटनको नजिक छ कि यहाँ अर्को 50 किलोन्युटन छ, लिडिङवाला 50 किलोन्युटनको नजिक छ कि यो पछाडिको 50 किलोन्युटनको नजिक छ, कुनै दुइटाको त नजिक छ नि त यो। भनिसकेपछि कसको नजिक छ त्यो हेर्छौँ, जसको नजिक छ त्यो नजिक भएकोलाई चाहिँ हामी बिमको यो जुन टोटल बिमको लेन्थ कति छ अहिले 25 दिएको छ होइन, 25। अब यसको पोजिसन कसरी निकाल्छौँ, 25को ठ्याक्क आधामा राख्छौँ होइन, यो जुन रिजल्टेन्ट छ होइन 25को ठ्याक्क आधामा राख्छौँ, प्लस जुन हाम्रो यहाँ बिचको जुन डिफ्रेन्स आउँछ नि त होइन, यो रिजल्टेन्ट लोड र त्यसको नजिक भएको लोड बिचको पनि त एउटा डिस्टेन्स छ नि, हो कि होइन, यसको र यसको बिचमा पनि एउटा डिस्टेन्स निकाल्छौँ, जुन डिस्टेन्स चाहिँ हामी सजिलै निकाल्न सक्छौँ। यहाँदेखि यहाँसम्म यो रिजल्टेन्ट लोडसम्मको डिस्टेन्स भनेको 8.157 छ भने यहाँदेखि यहाँसम्मको 7.5 छ भनेपछि 8.5बाट 8.157बाट 2.5 घटाउनु भयो भने यहाँनिरको जस्तै डी भन्यो भने यहाँनिरको डिस्टेन्स आउँछ क्या। यो डिस्टेन्स भनेको चाहिँ रिजल्टेन्ट लोड र त्यो रिजल्टेन्ट लोड जसको नजिक छ त्यो बिचको डिफ्रेन्स आउँछ, यो डी आयो हो कि होइन, यो डी आयो नि त, यो डी आयो। अब यसको पनि एभरेज लिन्छौँ क्या, डी बाई टू, यो डी बाई टू यसरी जुन डिस्टेन्स आउँछ नि हो, यो डिस्टेन्स कहाँबाट आएको, लेफ्टबाट आएको हो नि त हो। यो लेफ्टबाट आएको डिस्टेन्समा जुन हाम्रो सिजीको नजिक लागेको लोड थियो त्यो लोडलाई राख्छौँ क्या। अब यसलाई चाहिँ एभरेज मानेर राख्छौँ भनेपछि यसको भ्यालु एउटा आउँछ नि, त्यो पोइन्टमा चाहिँ हामी जो नजिक लोड थियो यो सिजीको नजिक भएको लोडलाई राख्छौँ। यति बुझ्नु, अरू केही पनि बुझ्नु पर्दैन। के बुझ्नु पर्यो, सबैभन्दा पहिला हामीले जुन एउटा सिजी निकाल्यौँ होइन, त्यसमा हाम्रो रिजल्टेन्ट लोड लाग्दो रहेछ। अहिले हामी ठ्याक्क रिजल्टेन्ट लोड निकाल्दैनौँ, अब यो पोजिसन निकाल्न खोजिराखेको हो होइन। यो लोडहरूको पोजिसन चाहिँ कुन पोइन्टमा हुँदाखेरि अथवा कति डिस्टेन्स लेफ्ट अथवा राइटबाट कति डिस्टेन्स टाढा हुँदाखेरि चाहिँ हाम्रो अब्सोल्युट म्याक्सिमम मोमेन्ट पाउँछ भनेर हेर्नुपर्ने छ नि त हामीले त। त्यही भएर यो 50 किलोन्युटन भन्ने जुन लोड छ यो चाहिँ सिजीको नजिक पर्दो रहेछ। अब हाम्रो यसै लोडलाई हेर्नुपर्ने हो। अब यो लोडको पोजिसन थाहा पाउनु पर्यो हामीले। यो लोडको पोजिसन थाहा पाउनको लागि हामीले पहिला केही बुझेन भने पनि ठ्याक्क त्यो लोडलाई चाहिँ हामीले सिजीमा राख्नुपर्छ भन्ने बुझ्नु पर्यो। पुरै बिमको ठ्याक्क आधामा, पुरै बिमको आधा जुन यो हाम्रो रिजल्टेन्ट लोड र रिजल्टेन्ट लोडको नजिकको जुन लोड छ त्यसको पनि बिचको डिफ्रेन्स निकाले हुन्छौँ डी, त्यसको पनि आधा गरिदिने भनिसकेपछि जुन आउँछ त्यही पोइन्टमा यो 50 किलोन्युटनको लोड राखिदिने, सक्यो क्या। त्यति भइसकेपछि त्यसपछि त हाम्रो अर्डिनेट इन्टु यो, अर्डिनेट इन्टु यो गऱ्यो भने सकिन्छ क्या। यही हो मेन बुझ्नुपर्ने, यति हो है त। ल ए को भ्यालु कति आयो, 1.8.157। The resultant load is very close to 50 kilonewton, 50 किलोन्युटनको लोडको नजिक छ है त। जुन चाहिँ 30 which is nearer to 30 kilonewton भनेको यो 50 किलोन्युटन कुन हो, दुईवटा छ नि त, त्यही भएर 30 किलोन्युटनको नजिकको भएको 50 किलोन्युटन चाहिँ हाम्रो रिजल्टेन्ट लोडको नजिक छ भनेको है त। त्यही भएर which is near to 30 kilonewton भनेको चाहिँ 30 किलोन्युटनको नजिकको वाला अथवा लिडिङवाला 50 किलोन्युटन भन्यो भने फरक पर्दैन, किनभने योभन्दा त यो लिडिङ हो नि त होइन, यो दुइटालाई मात्रै हेर्ने भने दुइटा 50 छ, त्यही भएर यो बुझाउनुको लागि लेखेको है। अब डी, यो डी भनेको मैले के हो भनिसकेँ त, जस्तै यहाँ अहिले हाम्रो यो 20 किलोन्युटनको लोडदेखि 8 पोइन्ट समथिङ भनेपछि यतातिर पर्छ क्या, तपाईँले हेर्नुहुन्छ भने है। यो भनेको चाहिँ यो 50 किलोन्युटनको नजिक पऱ्यो क्या है, किनभने यो र यो बिचको जुन डिस्टेन्स छ यहाँभन्दा यताको डिस्टेन्स बढी छ, यहाँभन्दा यताको डिस्टेन्स कम छ क्या, कम छ भनिसकेपछि यसको नजिक पऱ्यो नि त। त्यही भएर हामी यो डिस्टेन्स निकाल्छौँ, यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स हामीले डी भनेको छौँ त्यो डिस्टेन्स निकाल्छौँ। यहाँदेखि यहाँसम्मकै डिस्टेन्स भनेको सिजी हो नि त, सिजीको डिस्टेन्स हामीले निकालेको छौँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स थाहा छ होइन, यो 5 प्लस 2 पोइन्ट 5 गऱ्यो भने 7.5, यहाँबाट यो घटाइदिएको त 7.5 डीको भ्यालु आयो है त। यो एकदम इम्पोर्टेन्ट छ यो डीको भ्यालु। यही डीको पनि आधा गर्छौँ, त्यसपछि त्यही पोइन्टमा चाहिँ हामी जुन नजिकको लोड छ त्यही राखिदिन्छौँ क्या, त्यति मात्र हो। ल, for the maximum bending moment अथवा अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट, अब हामी अब्सोल्युटकै काम गरिरहेको छौँ, त्यही भएर तपाईँले म्याक्सिमम बेन्डिङ मोमेन्ट भने पनि अब्सोल्युट बुझ्नुपर्छ। यो कुनै पर्टिकुलर पोइन्टको लागि होइन क्या, सोधेको होइन क्वेसनले, म्याक्सिमम बेन्डिङ मोमेन्ट मात्र हो। अब for the absolute maximum bending moment this load should be at, अब जुन हाम्रो नजिक भनेको 50 किलो न्युटनको लोड थियो नि, त्यो 50 किलो न्युटनको लोडको पोजिसन फिक्स गऱ्यौँ क्या। अब त्यो पोजिसन फिक्स कसरी गर्ने, ओभरअल जुन बिमको लेन्थ छ त्यसको ठ्याक्क आधा गरिदिने होइन, त्यसको आधा गर्ने। केही पनि आएन भने एक्जाममा यो डी निकाल्न आएन भने सिधै त्यसको आधामा राखिदिने क्या। अब कुन राख्ने भन्ने त चाहियो नि त फेरि होइन, हो त्यो कुन राख्ने भन्न चाहियो नि त। अब यो राख्ने कि त्यसको आधामा यो राख्ने कि कुन राख्ने त थाहा छैन नि त। हो त्यही भएर चाहिँ हाम्रो त्यो सिजी निकाल्यौँ, सिजीको नजिक त यो पर्दो रहेछ, जुन सिजीको नजिक पर्छ त्यसलाई राख्ने ठ्याक्क आधामा, त्यति त थाहा भयो नि त होइन। अब यदि सबै थाहा भइसकेपछि डी निकाल्न त झन् थाहा भइहाल्छ नि होइन, डीमा पनि कन्फ्युज हुँदैन क्या, यो सिधै एकुरेटली गर्न सकिहालिन्छ। एल बाई टूमा राख्नुपर्छ, कुन राख्नुपर्छ भन्ने कुरा त थाहा पाउनुपर्छ नि त होइन, त्यही भएर क्या। अब 50 किलोमिटर राख्नुपर्छ भनेर थाहा भइसकेपछि यो डी भन्ने कुरा अलरेडी थाहा हुन्छ क्या। ल is equal to, अब हेर्नु त टोटल डिस्टेन्स हामीलाई 25 दिएको छ, डिभाइड बाई 2 प्लस अब डी हामीले भर्खर निकाल्यौँ त्यसको पनि 2 गर्ने, ठ्याक्क आधा आधा गर्ने क्या, दुइटैको आधा। अझ यो मोर एकुरेट आउँछ क्या। तपाईँले यो बाई यो मात्र गर्नुभयो भने त 12.5 मात्र आउँछ नि त होइन। अब 12.5 होइन कि 12.825 distance left to right यो 50 किलोमिटरको लोड राख्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ हाम्रो absolute maximum bending moment occur हुँदो रहेछ। त्यो बेला चाहिँ क्या, त्यो बेला चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट अकर हुँदो रहेछ। ल यति भइसकेपछि अब मैले के गरेँ भन्दाखेरिमा बेन्डिङ मोमेन्टको लागि आइएलडीको फर्मुला त तपाईँलाई जहिले पनि यही हो नि त होइन। यो फर्मुला, यो त फिगर त जहिले यही हो, यसमा कुनै कन्फ्युज छैन होइन। जहिले पनि बेन्डिङ मोमेन्टको आइएलडीको लागि यो फिगर कहाँबाट आयो भन्ने होइन, जहिले पनि यही हो, हामीले फर्स्टमा भनिसकेको छौँ होइन, जहिले पनि फिगर यही हो, यसमा कुनै कन्फ्युज छैन है। अब ठ्याक्क बिच, अब यो यहाँ राख्नु छ नि त एउटा पोइन्ट होइन, म्याक्सिमम त यता छ भनेपछि यहाँ म्याक्सिमम यहाँ राख्नु छ भनेपछि यसैमा हाम्रो 50 किलोमिटरको राख्ने जहिले पनि यहाँनिर होइन। ल मैले यसरी बनाइदिएँ, यहाँनिर 50 किलोमिटरको राखिदिने, 50 किलोन्युटनको। यसको पोजिसन कति त हामीले भर्खरै निकालेको होइन त त्यत्रो होइन, भर्खरै निकाल्यौँ। यसको पोजिसन भनेको लेफ्टबाट निकालेको होइन, जोडेर 12.828 यो मिटर यो राखिसकेपछि अब अरू त फिक्स भइहाल्यो नि होइन। यसको मात्र फिक्स गरिसकेपछि अरू त अब सिस्टम अफ लोड हो, यो जहाँ जान्छ, जस्तै यसमा लोडहरू छन् मानौँ होइन, यसमा लोड छन्, यो लोड जति मिटर अगाडि कुद्छ यसको रेस्पेक्टमा यो पनि त त्यति नै मिटर अगाडि कुद्ने हो नि होइन। यो अगाडि कुद्दै गर्दाखेरि यो रोकिने त होइन नि त, सिस्टम अफ लोडमा त यो जति नै अगाडि जान्छ यो पनि त्यति नै अगाडि जान्छ। भनेपछि हामीलाई दिएको जुन सुरुको डिस्टेन्सहरू छ, लोड बिचको डिफ्रेन्स जुन डिस्टेन्स छ होइन, त्यो डिस्टेन्स चाहिँ यहाँ पनि मेन्टेन हुने भयो। अब पहिला 50 किलोन्युटनभन्दा उता कति छ त, 30 छ नि त, यहाँभन्दा उता 30 किलोन्युटन छ, यो बिचको डिस्टेन्स जहिले पनि यही हुने भयो क्या, यो त चेन्जै हुँदैन। यहाँभन्दा उता 20 छ होइन लिडिङ लोड, यसको बिचको डिफ्रेन्स जुन 2.5 छ यो चेन्ज हुनेवाला छैन। यो 50को पछाडि एउटा अर्को 50को छ, त्यो डिस्टेन्स 2.5 यो पनि चेन्ज हुनेवाला छैन होइन, 50 किलोन्युटन। अब लास्टमा हाम्रो जुन 40 किलोन्युटन छ यो पनि चेन्ज हुनेवाला छैन, 5 मिटर। ल हेर्नु त यति, अब त एउटाको पोजिसन फिक्स हुने बित्तिकै त अरू त आफै त्यो सिस्टम अफ लोड हो, आफै फिक्स भइहाल्यो नि है। ल यति भइसकेपछि अब यो पोइन्ट लोडको त हामीलाई सजिलो छ, अब युडिएल भयो भने एरिया निकाल्नुपर्छ, त्यसमा पनि केही समस्या हुँदैन, तर यसको अझै सजिलो भयो क्या। यो यतातिर आउने भयो, यो भनेको यतातिर भयो, यो भनेको यतातिर भयो। अब हामीले के निकाल्नुपर्छ त, bending moment, maximum bending moment निकाल्ने हो नि त। म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नको लागि के गर्ने, यसको यो पोइन्ट थाहा छ, यो पोइन्टको अर्डिनेट थाहा छ, यो पोइन्टको अर्डिनेट भन्नुको मतलब युनिट लोडको कारणले गर्दाखेरि यस पोइन्टमा हुने बेन्डिङ मोमेन्ट थाहा छ। त्यो भनेको के हुन्छ, Z into L minus Z divide by L, यो ओर्डिनेटको फर्मुला हो, यो फर्मुला तपाईँले याद गर्नु पर्यो। यो भनेको खासमा हाम्रो के हो, बेन्डिङ मोमेन्ट हो होइन, यही म्याक्सिमम बेन्डिङ मोमेन्ट हो भनेर बुझाउनु। युनिट लोडको कारणले गर्दाखेरि आउने म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको यो हो क्या है। यो युनिट लोडको कारणले गर्दाखेरि भन्नको मतलब यो अब जति आउँछ नि हेर्नु त, यो जेड, अब जेड भनेको के हो, यहाँदेखि लेफ्टदेखि यहाँसम्मको डिस्टेन्स हो, यो डिस्टेन्स त हामीलाई थाहा छ नि त होइन, यति हो 12.828, 12.828, एल भनेको 25 थाहा छ भनेपछि यो भ्यालु आउँछ क्या। यो भ्यालु निकालेर हेरौँ पहिला, यति भ्यालु वाइसी, यसलाई वाइसी भनेर भन्छ होइन माथिको। ल यसको फर्मुला त यो हो, सबै भ्यालु थाहा छ भनेपछि वाइसीको भ्यालु कति आउँदो रहेछ अहिले है। वाइसीको भ्यालु चाहिँ वाइसी is equal to, अहिले यो तपाईँले भ्यालु राख्नुभयो भने आउँछ 6.245, वाइसीको भ्यालु यति आयो भनेको वाइसीको भ्यालु यति यो हो नि त, यो भनेको चाहिँ हाम्रो युनिट लोडको कारणले गर्दाखेरि हुने बेन्डिङ मोमेन्ट हो क्या। तपाईले यसमा हेर्नुहुन्छ भने यो युनिट लेस जस्तो देखिन्छ हैन। युनिट लेस जस्तो किन देखिएको भन्दाखेरिमा युनिट लोडको कारणले गर्दाखेरि हो नि त। त्यही भएर त्यो 1 किलोन्युटन गर्नु, इन्टु 1 किलोन्युटन गर्नुभयो भने फेरि त्यो उसमा गइहाल्छ क्या। यसमा चाहिँ L minus Z by L भनेपछि यो मिटरमा देखिन्छ, यो युनिट लेसमा देखिँदैन कि मिटरमा देखिन्छ हैन। सियर फोर्समा भएको भए युनिट लेसमा देखिन्थ्यो, यो मिटरमा देखिन्छ हैन। अब मिटरमा देखिन्छ। अब यो युनिट लोड, यो बेन्डिङ मोमेन्ट हो र भन्ने जस्तो देखिन्छ नि त, यो त डिस्टेन्स हो जस्तो लाग्न सक्छ क्या। यो डिस्टेन्स होइन भन्न खोजेको मात्र। जुन वाइसी निकाल्यौ नि, यहाँदेखि यहाँसम्मको ओर्डिनेट भन्यौ नि, यो खासमा डिस्टेन्स होइन क्या, यो डिस्टेन्स होइन, यो चाहिँ हाम्रो मोमेन्ट हो भन्न खोजेको मात्र, बेन्डिङ मोमेन्ट। यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँलाई यो मोमेन्टको के अरे मिटरको टर्ममा आउँछ हैन, मिटरको टर्ममा आयो भने डिस्टेन्स हो जस्तो लाग्छ नि त, तर 1 किलोन्युटनको कारणले गर्दाखेरि हुन्छ भनेपछि इन्टु 1 किलोन्युटन गर्नुभयो भने किलोन्युटन मिटर भनेको फेरि मोमेन्ट हो नि त, त्यही भएर यो भनेको मोमेन्ट हो। ल वाइसी हामीले यसरी निकाल्छौँ। अब वाइसी आइसकेपछि यो निकाल्न सक्दैन त, यो निकाल्नु पऱ्यो, यो निकाल्नु पऱ्यो, यो ओर्डिनेट निकाल्नु पऱ्यो, यो ओर्डिनेट निकाल्नु पऱ्यो। त्यसपछि यो ओर्डिनेट निकाल्नु भयो भने जसले मैले यसलाई वाइ वान भने, यसलाई वाइ टू भने है त, यसलाई वाइ थ्री भने, यसलाई वाइ फोर भने। अब हेरौँ त बेन्डिङ मोमेन्ट भनेको के हो त, 40 load into ordinate, 40 into ordinate भनेको कति वाइ वान निकाल्छौँ अहिले Y one plus 50 into ordinate भनेको वाइ टू प्लस अर्को 50 इन्टु ओर्डिनेट भनेको वाइएफसी प्लस अर्को 30 इन्टु ओर्डिनेट भनेको वाइ थ्री प्लस अर्को 20 इन्टु ओर्डिनेट भनेको वाइ फोर। ल आन्सर यही हो क्या, आन्सर त यति हो, सकियो। तर अब Y one, Y two, Y three, YC यिनीहरू चाहिँ कसरी निकाल्ने हैन। अब यो चाहिँ हाम्रो अब सिमिलर ट्रायङ्गल लगाएर हुन्छ कसरी हुन्छ निकाल्ने, त्यसको लागि डिस्टेन्स चाहिँ चाहिन्छ। हेरौँ है त, यसलाई सजिलो तरिकाले कसरी गर्ने भन्दाखेरिमा युनिटरी मेथड गर्नु भने सजिलो हुन्छ क्या। जस्तै 12.828 मिटर जाँदाखेरि चाहिँ हाम्रो ओर्डिनेट कति आएको छ, वाइसीको भ्यालु वाइसी भनौँ, त्यो वाइसीको भ्यालु चाहिँ 6.245 आएको छ नि त। अब यहाँदेखि यहाँ जाँदाखेरि भन्नु पऱ्यो, यहाँदेखि यहाँ जाँदाखेरि भन्नुको लागि त यहाँदेखि यहाँसम्मको डिस्टेन्स त चाहियो नि त होइन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स कसरी निकाल्न सकिन्छ त, यो 12.828 छ भनेपछि यहाँसम्म, अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स 2.5 हो भनेपछि यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स त आउँछ होइन, के अरे यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँछ, योबाट 2.5 घटाएपछि आइहाल्छ नि त होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स आउँछ। त्यसपछि फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्सको लागि फेरि योबाट यो र यो दुइटै घटाइदिनु पऱ्यो, यति आउँछ। त्यसपछि अब त्यसै गरी हाम्रो यो 12.825 भयो भने 25बाट घटाइदिउँ, 25 माइनस 12.828 घटाउनु भयो भने यहाँ पुरै डिस्टेन्स आउँछ, पुरै डिस्टेन्स आउँछ। हामीलाई यहाँदेखि यहाँसम्मको डिस्टेन्स एउटा चाहिन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स अर्को चाहिन्छ। त्यो कसरी निकाल्ने, यो जुन आउँछ नि त्योबाट यति घटाइदिनु भयो भने यहाँसम्मको डिस्टेन्स आउँछ, यो र यो दुइटै घटाइदिनु भयो भने यहाँसम्मको डिस्टेन्स आउँछ है त। यसमा अब धेरै इजी भइसक्यो, अब डाइरेक्ट हामी यसमा हेर्छौँ, बुझिसक्नु भयो है मेन त। अब यति हुन्छ भने अब अरू कसरी निकाल्न सकिन्छ, जस्तै टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनौँ, मानौँ मैले यहाँदेखि यहाँसम्मको डिस्टेन्स मैले अहिले यहाँदेखि यहाँसम्मको एक्स माने है त। एक्स जाँदाखेरि चाहिँ कसरी निकाल्ने भन्ने कुरा हो क्या। 6.245 डिभाइड बाई 12.828 गर्नुभयो भने युनिट डिस्टेन्स जाँदाखेरि यहाँदेखि यहाँसम्म 1 जाँदाखेरि आयो नि त होइन, यति जाँदाखेरि यति हुन्छ भने 1 जाँदाखेरि कति भन्ने यो डिभाइड यो गर्नु पऱ्यो, एक्स जाँदाखेरि कति भन्नुभयो भने यही एक्स गर्नु पऱ्यो, यो एक्स भनेको यहाँदेखि यहाँ, त्यो चाहिँ हामी क्यालकुलेटरबाट निकाल्न सकिहाल्छौँ। योबाट यो घटाउने भन्न खोजेको मात्र हो क्या, 12.828बाट 2.5 घटाउनु भयो भने यो एक्सको भ्यालु आउँछ है त। ल अब हामी फटाफट यहाँबाट गरिहाल्छौँ। मेन भनेको बुझ्नुभयो, वाइसीको भ्यालु यसरी निकाल्ने है त, यो फर्मुला हो म्याक्सिमम निकाल्नुको लागि। अब 12.828 जाँदाखेरि 6.83 जानुभयो, अब यहाँदेखि यहाँसम्मको भ्यालु तपाईँले यो दुइटै भ्यालु घटाइदिनु भयो भने यति आउँछ नि त। 5.328 जाँदाखेरि कति हुन्छ भन्ने कुरा मात्र हो क्या। युनिट जाँदाखेरि यो डिभाइड बाई यो गर्नु पऱ्यो, अनि यति जाँदाखेरि इन्टु यति गर्नु पऱ्यो, यति आउँदो रहेछ, जसलाई हामी वाइ वान भनेर भन्यो वाइ वान आयो। त्यसै गरी अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स तपाईँले निकाल्नुभयो भने 12.828बाट 2.5 घटाउनु भयो भने यति आउँछ क्या। यति जाँदाखेरि कति भन्नुभयो भने त्यही हो नि त कुराकानी सबै, यो युनिटको लोडको लागि यसको ठाउँमा यो राख्नु पऱ्यो, वाइ टूको भ्यालु आयो। यसै गरी वाइ थ्री र वाइ फोरको भ्यालु निकालौँ। फ्रम राइट साइडबाट हेरौँ, राइट साइडबाट हेर्दाखेरि यति यो डिस्टेन्स हामीले निकालेको छौँ होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 25बाट घटाउनु भने आइहाल्छ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स यति आउँछ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स यति आउँछ। यति आइसकेपछि अब त्यसै गरी 12.172 जाँदाखेरि यहाँसम्म पुग्यो नि त, यहाँ जाँदाखेरि वाइसीको भ्यालु कति जाँदो रहेछ, 6.245, 245। अब हामीलाई 4.67 जानु पऱ्यो, यहाँदेखि यहाँसम्म 4.672 जाँदाखेरि चाहिँ यो डिभाइड बाई 12 पोइन्ट यति युनिटको लागि इन्टु जति जानुपर्ने छ त्यति, अर्को चाहिँ अर्को जानु पऱ्यो 7.172, यसको लागि यति है, यति पुग्यो। अब हेर्नु त सबै अर्डिनेट निकाल्यो। बेन्डिङ मोमेन्टको लागि के भनेको छु मैले, म्याक्सिमम अब्सोल्युट बेन्डिङ मोमेन्ट जेसुकै भन्नुहोस्, हाम्रो अर्डिनेट इन्टु युडिएल आएको छैन भने पोइन्ट लोडको लागि अर्डिनेट इन्टु यति। यो भनेको के हो, यसको पनि मिनिङ त बुझ्नु पऱ्यो नि त हैन। जुन यो वाइ वान भन्ने छ हैन, वाइ वानको भ्यालु जुन आएको छ नि, हेर्नु त Y one Y two Y थ्रीको value जुन भ्यालु यिनीहरू आयो नि, यो Y one Y two Y three जुन भ्यालु आएको छ, यो भ्यालु भनेको युनिट लोडको कारणले गर्दाखेरि भएको बेन्डिङ मोमेन्ट हो क्या, ड्यु टु युनिट लोड क्या, युनिट लोडको कारणले गर्दाखेरि यति हुने हो हैन, युनिट लोडको कारणले गर्दाखेरि यति हुने हो। तर हाम्रो युनिट लोड होइन नि त, यसमा त 40 किलोन्युटन लोड छ नि त, 40 किलोन्युटनको लागि कति भन्ने हो नि त। त्यही भएर युनिटको लागि जस्तै वाइ वानको भ्यालु, युनिटको लागि वाइ वानको भ्यालु हुन्थ्यो भने त्यो वाइ वानमा त 40 किलोन्युटन छ नि त, यो त युनिटको लागि हो नि त। तर हाम्रो अहिले युनिट होइन कि 40को लागि कति भन्यो भने 40 गर्नु पऱ्यो, यो पोइन्टमा 40। अब अरू पोइन्टमा पनि सेम त्यसै गरी यो वाइ टू भनेको युनिट लोडको कारणले गर्दाखेरि भएको हो नि त हैन, युनिट लोडको कारणले गर्दाखेरि वाइ टू थियो भने 50को लागि कति भन्यो भने अब सबै जोड्दै जानु पऱ्यो भने सबैमा लागेको छ नि त, 50 इन्टु त्यही वाइ टू, यसरी जोड्दै गएको हो क्या है। ल त्यसरी अब यो भयो, मैले लेखिसकेँ हैन। अब तपाईँले जस्ट भ्यालु राखिदिनु भयो भने 825.63 यो चाहिँ हाम्रो किलोन्युटन मिटरमा आउने भयो है। यसरी निकाल्नु पऱ्यो। अब मेन तपाईँले बुझ्नुपर्ने भनेको के हो, अब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको र कुनै एउटा पोइन्टमा म्याक्सिमम बेन्डिङ मोमेन्ट भन्यो भने कसरी निकाल्ने भन्ने, कुनै एउटा पोइन्टमा म्याक्सिमम बेन्डिङ मोमेन्ट भन्यो भने कसरी निकाल्ने भन्ने कुरा हामीले यहाँभन्दा अगाडिको भिडियोमा गरिसकेको छौँ हैन। त्यसमा एभरेज निकाल्नुपर्ने हुन्छ, त्यो पोइन्टमा प्रत्येक लोडलाई कुदाउनु पर्ने हुन्छ एकचोटि, त्यसपछि एभरेज निकाल्नु पऱ्यो, अगाडि कति इफेक्ट पऱ्यो पछाडि कति इफेक्ट गर्यो। यसमा चाहिँ absolute maximum bending moment भन्यो भने चाहिँ यसमा चाहिँ लोडको पोजिसन थाहा पाउनु पऱ्यो, कुन पोइन्टमा गइसकेपछि चाहिँ त्यो ओभरअल बिमको लेन्थमा चाहिँ कुनै पोइन्टमा चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट कसरी अकर हुन्छ भन्ने कुरा चाहिँ लोडको पोजिसन कसरी राख्दाखेरि हुन्छ भन्ने कुरा पहिला फाइन्ड आउट गर्नु पऱ्यो। त्यसपछि त केही पनि समस्या छैन हेर्नु त, यसको पोजिसन फाइन्ड गरिसकेपछि त यो Y one Y two Y three निकाल्ने यो 8 क्लासकै खेल हो हैन, यसमा त केही समस्या छैन नि त, यो त पहिल्यै गरिसकेको कुरा हो। वाइ वान वाइ टू निकाल्ने ordinate into load, ordinate into load सक्यो है त। मेन भनेको यति हो क्या, मेन यहाँभन्दा यो समस्याको कुरा भएन, यसलाई म केही पनि भन्दैन। यो फिगर जहिले पनि हमेसा यही हुने हो, यसको पोजिसन फाइन्ड आउट गर्नु पऱ्यो। यसको पोजिसन फाइन्ड आउट गर्नुको लागि तपाईँले बुझ्नुपर्ने यति मात्र हो, यति पनि अब बुझ्न सक्नुभयो। लिडिङ लोडलाई ओरिजिन मान्ने, सिजी निकाल्ने, सिजी आइहाल्यो, त्यो सिजी कसको नजिक छ, त्यो बिचको डिफ्रेन्स कति छ, लेफ्टबाट त्यसको हाफ, टोटल डिस्टेन्सको हाफ प्लस त्यो बिचको डिफ्रेन्सको हाफ गर्नुभयो भने त्यो नजिक भएको लोडलाई त्यही पोजिसनमा राख्न सक्यो क्या। ल यति नै हो। यो चाहिँ 6 मार्क्सको सोधेको क्वेसन छ हैन, धेरै यसलाई अब टाइम लगाउनु हुँदैन, यति गरिसकेपछि त्यसपछि अब यहाँभन्दा तल त फटाफट गर्न सकिहालिन्छ है त। त्यही भएर यो 6 मार्क्समा सोधेको छ। ल बुझ्नुभयो होला। अब यसपछि चाहिँ हामी अब 15 मार्क्सको क्वेसन जुन चाहिँ ट्रसबाट 15 मार्क्सको क्वेसन सोध्छ त्यो क्वेसनहरू चाहिँ अब नेक्स्ट पार्टमा गर्छौँ है त। अब चाहिँ हाम्रो यो सर्ट खालको क्वेसन जुन हुन्छ यो खालको क्वेसन चाहिँ यति यति खालको यति नै सोध्ने हो। हामीले लगभग 4 5 6वटा गरिसकेको छौँ। यहीँभित्रबाट चाहिँ तपाईँलाई एउटा सोध्छ क्या, कि त म्याक्सिमम बेन्डिङ मोमेन्ट कुनै पोइन्टमा भनेर सोध्छ कि त अब्सोल्युट भनेर सोध्छ, अब सियर फोर्सको कुराहरू पनि सोध्छ हैन, हामीले जुन चाहिँ अगाडिको भिडियोहरूमा गरिसकेको छौँ है त। ल आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.